दर्शकवृन्द नमस्कार, रविकुमार खबर युट्युब च्यानलमा स्वागत छ। म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित वनदेवी सामुदायिक वन उपभोक्ता समूह टुप्पा खल्ला भन्ने तलाउ छ। त्यो सामुदायिक वनभित्रको आज 8औं वार्षिक साधारण सभा पनि हुन गइरहेको छ। वनदेवी सामुदायिक वन उपभोक्ता समूह राजघाटको 8औं वार्षिक साधारण सभा पनि सुरु हुनेछ। त्यसर्थ हामी आज यस वनदेवी सामुदायिक वन उपभोक्ता भित्र रहेको जुन तलाउको नाम छ टुप्पा ताल, र टुप्पा ताल आफैमा प्राकृतिक स्रोतले भरिपूर्ण भएको तलाउ छ। तपाईँ देख्न सक्नुहुन्छ, यसको चारैतिर तपाईँ हेर्न सक्नुहुन्छ पुरा सालै सालका रुखहरू छन्, बोटहरू छन्। त्यो बिचमा रहेको एउटा यो प्राकृतिक ताल जो कि आफैमा एकदमै ऊ छ, सौन्दर्य छ। यसको चारैतिर हरेक किसिमका बोट बिरुवाहरू छन्, जङ्गल हराभरा छ। यहाँ तपाईँलाई हामी देखाउन सकेका छौँ। यसको ताल अलग्गै तरिकाले एक अलग 1 2 3 4 5 6वटा विभागमा बाँडिएको छ, तर हो एउटै तलाउमा जोडिएको। टुप्पा ताल 7 हेक्टर मा छ भनेपछि यो 7 हेक्टर बराबरको यो तलाउमा यसमा कुनै पनि बर्खायाममा जुन वर्षा हुन्छ त्यो वर्षामा आएको जमेको पानी वर्षौँ दिनसम्म पुरा हुन्छ। र यहाँ अहिले स्थानीयले यसलाई टेन्डर गरेर सामुदायिक वनले यसलाई टेन्डरको सिस्टममा लिएर अहिले माछाहरू हालेका छन्। यसमा माछाहरू धेरै लगभग 5-6 जातिका माछाहरू छन्। यो तलाउमा अहिले सिल्भर छ, भाकुर छ, विकेट छ, नैनी छ, रहु छ, एकदमै यो माछाहरू राम्रो राम्रो खालका माछाहरू पनि छन्। र यो माछाको साथसाथै यो तलाउको सौन्दर्यलाई हामी देखाउन गइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ अगाडि हाम्रो भ्यू टावर पनि छ। यसै गरी पिकनिक रसोडका लागि पनि एउटा पिकनिक रसोड बनाइदिएको छ, जहाँ तपाईँ वनभोज गर्नका लागिमा यहाँ हर समयमा कुनै पनि एउटा जस्तै भैली भयो, तपाईँको होरी खेलिसकेपछिमा नानी बाबुहरू ठाउँ ठाउँबाट आएर यहाँ पिकनिक बनाउने पनि गरेका छन्। तपाईँको चारैतिर पानी पानीको सतह छ, जुन तपाईँको यहाँभित्र तपाईँ हेर्न सक्नुहुन्छ। अगाडि बढ्दै गर्नुहोस् दर्शकवृन्द, तपाईँलाई हामी अनेक तरिकाको हामी यो तलाउ वनका अध्यक्ष निरज भण्डारीजीलाई ले एकदमै राम्रोसँग सामुदायिक वनलाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँको योजना, उहाँले गर्नुभएका काम कर्तव्यहरू हामी ढुक्क साथ देखाउनेछौँ, पारदर्शीका साथ देखाउनेछौँ। र कैयौँ साथीहरूले आलोचना पनि गर्ला, कसैले राम्रो भन्लान्, कसैले नराम्रो भन्लान्। किनभने यद्यपि मैले त्यो वनदेवी सामुदायिक वन उपभोक्ता समूहबाट गोलिया लट्ठा पाएपछि मात्र म राम्रो भन्ने, यद्यपि मैले पाएन भने म नराम्रो भन्ने पनि छ। यस्तो यो सामुदायिक वन, कुनै पनि सामुदायिक वनभित्र तर यस्तो चिजमा हामीले जानु हुँदैन। सामुदायिक वन वास्तवमै हाम्रो एउटा जीवन हो, किनकि हामी यो जीवन बिना हामी जिउन सक्दैनौँ, अक्सिजन बिना जिउन सक्दैनौँ। त्यसकारण हामीले यो सामुदायिक वनहरूलाई जोगाउनुपर्छ। सामुदायिक वनभित्र ढला पडा सडाहरू जुन तरिकाले एउटा सिस्टम अनुसार वितरण गरिएको हुन्छ, त्यो सिस्टम अनुसार उहाँले वितरण गर्दैछन् भनेपछि वास्तविक पीडितले, वास्तविक आवश्यकता व्यक्तिलाई दिँदा हामी सबैको मन, हामी सबैले खुसी हुनुपर्छ। किनभने मैले पाएँ भने मात्र खुसी हुने, अर्काले पायो भने हामी चाहिँ निराशा हुने, यो चाहिँ हामीमा हुनु हुँदैन। र दर्शकवृन्द, तपाईँ हामी देखाउन सक्ने गइरहेका छौँ। यसरी तपाईँको हेर्नुहोस् यो तालको दृश्य, वनदेवी सामुदायिक वन उपभोक्ताभित्र रहेको यो तालमा यसरी चाहिँ यो सामुदायिक वनले, यो वनदेवी सामुदायले संरक्षण गर्दै आएको छ। यो तलाउमा तपाईँ देख्न सक्नुहुन्छ हरेक किसिमका प्रजातिहरू माछाहरू छन्। यो तलाउको तपाईँको आयतन तपाईँ देख्न सक्नुहुन्छ। यो हेर्दाखेरि एक कुना कुनामा चाहिँ पुगेको छ, तर यो तलाउमा वास्तवमा यो 7 हेक्टरभित्र रहेको यो टुप्पा तलाउ जुन एउटा वास्तवमै सौन्दर्य तलाउ छ। र यता नजिकै तपाईँको धनगढी 3 किलोमिटरको हाराहारी हाम्रो सुन्दर सुदूरपश्चिम धनगढी बजार, जहाँ कि धनगढी उपमहानगरपालिका रहेको छ भने यसै गरी हाम्रो यो कृषि सडक हुँदै गोलरियासम्म, हाम्रो गोलरिया हाम्रो कृष्णपुर नगरपालिकाको नगरपालिका हुँदै हामी महेन्द्रनगरको बाटोमा जान्छ। र यो लालझाडी वन भनिन्छ। यो लालझाडी वनभित्र रहेको जुन तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, यो भित्र रहेको टुप्पा ताल सामुदायिक वनदेखि तपाईँको 300 मिटरको भित्र छ। जो सामुदायिक वन, वनदेवी सामुदायिक वन उपभोक्ता समितिको 300 देखि भित्र रहेको यो टुप्पा ताललाई वास्तवमै एउटा यो तलाउमा आउने बित्तिकै अलग्गैको आनन्द फिलिङ भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। अहिले हामी यतातिरको दृश्य पनि देखाइरहेका छौँ। हामी यो सब क्यामेरामा कैद गरिरहेका छौँ। चराहरू उडिरहेका छन्, पन्छीहरू आइरहेका छन्, चिरचिर आवाज बोलिरहेको छ। हरेक किसिमका हर जातिका पन्छीहरू पनि आएका छन्।
अहिले हामी दिउँसो रहेको कारणले तपाईँ बिहान आउनुहोस्, साँझ आउनुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ हरेक किसिमका पन्छीहरू आइरहेका छन्, जनावरहरू आइरहेका छन्। तपाईँको बाघहरू, जनावरहरू पानी पिउनलाई पनि एकदमै आनन्द छ उहाँहरूलाई। 12 मास कहिले पनि यहाँ सुक्दैन, हमेसा यो पानीले जमिरहन्छ यो तलाउ। यो तलाउमा हामीले जनावरहरूलाई आएर पानी पिउने वातावरण पनि राम्रो भएको छ। र यसैबाट केही हाम्रा स्थानीय जनताहरूले माछा हाम्रो केही टेन्डरको सिस्टममा भएर माछा पालन पनि भएको छ, त्यो माछाको पनि फाइदा लिइरहेका छन्। तसर्थ हामी सामुदायिक वनका हामी हरेक क्रियाकलाप हामी देखाउनेछौँ। जुन वनदेवी सामुदायिक वन अगाडि फड्को हान्दै गएको पनि तपाईँलाई हामी प्रत्यक्ष दृश्य भएर देखाउँछौँ। दर्शकवृन्द, तपाईँलाई हामी अगाडि लगिरहेका छौँ। यदि जङ्गलै रहेन भने हामी पनि रहने छैनौँ। तपाईँ देख्न सक्नुहुन्छ यो भ्यू टावर हो, जुन यो भ्यू टावरमा बस्दा पनि एकदमै आनन्द आइरहेछ। यहाँ बस्नलाई पनि मजा छ, एकदमै सुन्दर छ। यहाँ आउन सक्नुहुन्छ, एकदम शान्त छ, चारैतिर पानीले पानी हाम्रो तलाउले घेरेको छ। यतातिर तपाईँको शान्त तलाउ छ, कुनै आवाजहरू छैनन्, यहाँ पन्छीहरू बोलेका छन्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो यताको दृश्य पनि हामी तपाईँलाई देखाउन गइरहेका छौँ दर्शकवृन्द। जुन तपाईँ यहाँ आएर पिकनिक खेल्न बसेर यहाँ भान्सा बनाएर होइन, यसरी ढुङ्गा लगाएर जुन तरिकाले यहाँ पिकनिक खाने गरेका छन्, यहाँ पिकनिक खाने होइन, यता चाहिँ फोहोर मैला पनि नगर्ने भनेर भनेको छ। यो भ्यू टावर अब माथि जानुपर्छ, यो अलिकति हल्लिन्छ पनि भनेको छ यसमा, तर राम्रो छ, सुन्दर छ, एकदम सही छ। यहाँ आउनुहोस्। र यसै गरी तपाईँको यहाँ पानीको कुनै अभाव पनि हुँदैन, पानी अभाव भयो भने यहाँ बोर पनि गरिएको छ। र अब हामीले तपाईँ देख्न सक्नुहुन्छ यहाँ पिङ पनि रहेछ, जुन पिङको दृश्य तपाईँलाई म देखाउन गइरहेको छु। र यो पिङ वास्तवमै आनन्दमय पिङ रहेछ। र म यो पिङ खेल्न पनि सुरुवात गर्छु। पिङ खेल्नलाई म आफै मच्चिनु पर्दो रहेछ। यसको लागि दर्शकवृन्द तपाईँ देख्न सक्नुहुनेछ। वाउ, एकदमै आनन्द छ, मजा पनि रहेछ यो पिङ खेल्न। पिङ खेल्न जति मजा पनि केही आउँदैन रहेछ। वाउ, या मच्याउनु पर्ने रहेछ एकजनाले होइन, यो मच्यायो भने मात्र जाँदो रहेछ के हो। ओहा, क्या मजा आउँदो रहेछ यहाँ। हेर्नुहोस् त, यस्तो आनन्द लिनुहोस् दर्शकवृन्द, आउनुहोस् पिङ खेल्न, एकदमै आनन्द छ। यो पिङको मजा लिन पनि एकदमै छ। वनदेवी सामुदायिक वनका अध्यक्ष निरजजीलाई धेरै धेरै धन्यवाद छ। उहाँले जुन तरिकाले यहाँ पिकनिकमा आएर यहाँ युवाहरू, नानी बाबुहरू सबैले आनन्द लिन्, मजा लिन् होइन, यो टुप्पा तालको चाहिँ बारेमा वास्तवमै यो तलाउ एउटा पर्यटकीय स्थलको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उहाँको सोचसहित जुन तरिकाले उहाँले यो पिङ हाल्नुभएको छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद। र आउनुहोस् हाम्रो यो कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट वनदेवी सामुदायिक वनभित्र रहेको यो टुप्पा तलाउ छ। यो टुप्पा तालको आनन्द लिनुहोस्, एकदमै इन्जोय लिनुहोस् र यहाँ पिङ पनि खेल्नुहोस्, भ्यू टावरमा पनि जानुहोस्, माछा पनि खानुहोस् र यो तलाउको चारैतिर घुम्नुहोस्। हरियाली छ, एकदमै सुन्दर छ, अक्सिजन पनि लिनुहोस् र यहाँ चराचुरुङ्गी पन्छी जनावरहरूको आवाज सुनेर पनि जानुहोस्। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ यो पिङमा पिङ पनि छ। यसमा कहिलेकाहीँ पानी हाम्रो तै पनि जमिराखेको हुन्छ र यद्यपि जेठ वैशाखमा जुन बेला एकदमै गर्मी रहन्छ, त्यो गर्मीको समयमा यो पानीको मात्रामा चिसो बनाउनलाई र केही माछाहरूलाई अप्ठ्यारो नहोस् भन्नका लागि पनि यो पम्प सेट चलाएर चिसोपन गराउनका लागि पनि बोरिङको व्यवस्था गरिएको छ। र यसमा थप एउटा स्थानीय सरकारले र प्रदेश सरकारले र हाम्रो एउटा पर्यटक हिसाबले पनि यहाँ सकभर यतातिर नजिकै हाम्रो यो वनदेवी सामुदायिक वनसम्म गौरादेवी सामुदायिक वन पनि जोडिएको छ भने तपाईँको उत्तरतिर हाम्रो जानकी सामुदायिक वन पनि जोडिएको छ, त्यसै गरी सीता सामुदायिक वन पनि जोडिएको हुँदा यो सामुदायिक वनमा अटिजमको एकदम खाँचो पनि थियो। यो अटिजमको लागिमा एकदमै सहज हुन्थ्यो। हाम्रो स्थानीय सरकारले र प्रदेश सरकार र सङ्घ सरकारको ध्यान आकर्षण हुनु पनि जरुरी छ। यसलाई अझै थप पर्यटकीय स्थल बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण जाओ, यसलाई चाहिँ थोरै व्यवस्थित तरिकाले अझै थप यसमा लगानी लगायो भने, यसलाई चाहिँ अटिजन भयो भने यहाँ आउने जनावरहरूलाई पानी पिउन होइन, 365 दिनमा नै हाम्रो वर्षैभरि उहाँहरूलाई चिसो पानी पिउन पनि सजिलो हुन्छ। त्यसकारण किनभने यहाँ जेठ वैशाखमा जस्तै आगो लाग्छ हाम्रो होइन, त्यो आगलागी भएको बेलामा चाहिँ त्यो पानी वर्षा भयो भने त्यसबाट बगेर त्यो जलेका तिनीहरू पात पसिङ्गरकोहरूको पनि ले गर्दा अलि पानी दूषित हुनसक्छ। त्यसकारण त्यो समयमा पनि पानी बढीको मात्रा बढी नै रहोस्, पानीको मात्रामा चाहिँ बढिरहोस् भन्नका लागि पनि एउटा यहाँ अर्टिजनको आवश्यक छ। यो वनदेवी टुप्पा ताल, जुन ताल तपाईँलाई हामी आज देखायौँ, यस्तो तालको बनावट छ। आउनुहोस्, मजा लिनुहोस्, वनदेवी सामुदायिक वनभित्र रहेको टुप्पा तालको मजा लिनुहोस्। यहाँ हरेक किसिमका हरेक व्यक्तिहरू पनि आउन सक्छन्। शान्त छ, स्वच्छ वातावरण छ। दर्शकवृन्द, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र आउनुहोस्। टुप्पा छ, यसरी चराहरू उडेर आइरहेका छन्, जुन चराहरू तपाईँको देख्न सक्नुहुन्छ, हरेक प्रजातिका चराहरू छन्। यसरी यो तलाउमा आउँदै उहाँहरू पानीमा मजा लिइरहेछन्। हेर्नुहोस् है, यो जङ्गलमा अलग अलग किसिमका पन्छीहरू, अलग अलग किसिमका जनावरहरू, अलग अलग किसिमका यो यहाँ चाहिँ पन्छीहरू आएर यसरी यो तलाउको आनन्द लिइरहेका हुन्छन् र उनी सुकेका सालका उसमा बसिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो यिनीहरू हाँसहरू, बतखहरू, अलग अलग किसिमका यी पन्छीहरू तपाईँ उडिरहेका देख्न सक्नुहुन्छ। यो हाम्रो टुप्पा ताल जुन वनदेवी सामुदायिक वनभित्र छ, यो तलाउको हेर्नुहोस् आनन्द, सौन्दर्य तलाउ जुन तपाईँको एकदमै लामो दूरीमा रहेको यो टुप्पा ताल अहिले तपाईँको दृश्य तपाईँ यस्तो देख्न सक्नुहुन्छ। यहाँ हरेक किसिमका पन्छीहरू आएर यो तलाउमा आनन्द लिने होइन, यसरी चाहिँ यो देखिएको छ। दर्शकवृन्द, सुन्दर टुप्पा ताल एकदमै वनदेवी सामुदायिक वन उपभोक्ता समूहदेखि 300 मिटर भित्र रहेको यो तलाउको नाम हो टुप्पा ताल। र यो टुप्पा ताल एकदमै सुन्दर छ। यहाँ तपाईँ देख्न सक्नुहुनेछ यो तलाउको आनन्द लिनलाई। यसको 7 हेक्टरमा रहेको यो तलाउ तपाईँ वर्षायाममा यो 10औँ हेक्टरमा फैलिएको हुन्छ भनेपछि अहिले आएर यो पानीको सतह केही घटेको छ। तपाईँ यो पानीको सतह कहिले पनि यो सतह कम हुँदैन। यहाँ 12 मास यो पानीको सतह भई। दर्शकवृन्द, यसको तलाउको किनारतिर सुकेका रुखहरू छन्, जुन ती सुकेका रुखहरूमा पन्छीहरू बसिरहेका छन्, चिरचिर आवाज गरिरहेका छन्। हरेक किसिमका पन्छीहरूको आफ्नै आवाज छ। शान्त वातावरण छ, सुन्दर छ एकदमै। वन भनेको एउटा यस्तो चिज हो, जीवन हो। अक्सिजन बिना हामी जिउन सक्दैनौँ। वन नै जीवन हो। हामीले यसलाई एकदमै यो ध्यान दिनुपर्छ। हामीले प्राकृतिक स्रोतमा एकदमै सौन्दर्य तलाउ टुप्पा तालको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। हामीले एउटा वनबाट लिने लाभ भनेको एउटा काठ, दाउरा, गोलिया मात्र होइन। हामीले यो वनबाट हामीले जीवन पाएका छौँ, हामीले अक्सिजन पाएका छौँ। यो तलाउ, यिनी यो हरियाली, यी रुखहरू, यिनी हामी बिना हामी यो नै हाम्रो जीवन हो, यिनी नै हाम्रो जीवन। यद्यपि हरियाली जीवन जङ्गल रहेन भनेपछि, ताल तलैया रहेन भने हामी रहँदैनौँ। तसर्थ हामीले यसको संरक्षण गर्नुपर्छ। यहाँ सम्पूर्ण जो पनि आउनुहुने हाम्रा पर्यटकीय साथीहरूलाई, पर्यटकीय नानी बाबुहरूलाई, पर्यटकीय मित्रहरूलाई हामी के भन्न चाहन्छौँ, एकपटक आउनुहोस्, यो वनदेवी सामुदायिक वन उपभोक्ता समूहभित्र रहेको टुप्पा तालको आनन्द लिनुहोस्, जुन ताल तपाईँले देख्न सकिरहेका छौँ। यो तालको एकदमै आनन्द छ। हाम्रो धनगढी शहीद गेटदेखि 3 किलोमिटरको हाराहारी छ। यो जुन तपाईँ धनगढी उपमहानगरका नगरपालिकाको शहीद गेट छ र शहीद गेटदेखि पश्चिमतिर आउने बाटो छ, जुन बाटो महना पुल हुँदै वनदेवी सामुदायिक वन पुग्न लगभग 3 किलोमिटरको हाराहारी छ। र यो 3 किलोमिटरभित्र रहेको यो वनदेवी सामुदायिक वनको दृश्य तपाईँ आउनुहोस्, एकदमै रोमान्टिक छ। यसको चारैतिर घुम्न हामी सकिरहेका छैनौँ, धेरै समय लाग्छ। तपाईँ यद्यपि यो तलाउको किनारदेखि लिएर घुम्न लाग्यो भने लगभगै तपाईँको 1 घन्टा को यात्रा हामीले गर्नुपर्छ, 1-1.5 घन्टाको यात्रा लाग्छ। अनि त्यसपछि हामी यो तालको अवलोकन गर्न सक्नेछौँ। र यो तालको गहिराइ लगभग 10 फिट हाराहारी छ। गहिराइ 10-12 फिट गहिराइ रहेको ताल छ अहिले। भनेपछि यद्यपि हामी बर्खायाममा आयो भने 15 फिटदेखि लिएर लगभग 15-16 फिटको गहिराइमा रहने यो ताल छ। र यसमा हरेक किसिमका जनावरहरू, हरेक किसिमका पन्छीहरू आउने गर्छन्। यो तलाउमा आएर तपाईँको बर्खायाममा पनि चाहे जुनसुकै समयमा पनि, गर्मीको समयमा हुन्छ, यो तालको सौन्दर्यलाई हामीले एकैचोटि आएर उपभोग गर्नुहोस्। यो तालमा पुग्नुहोस्, यहाँ आएर यो सौन्दर्य तालको मजा लिनुहोस्। दर्शकवृन्द, जुन ताल तपाईँको नाम हो टुप्पा ताल र यो वनदेवी सामुदायिक वन उपभोक्ता समूह राजघाटमा पर्छ। र यो राजघाटभित्र रहेको यो वनदेवी सामुदायको तलाउ एकदमै सान्दर्भिक र सौन्दर्य छ। यसको नाम हो टुप्पा ताल। जुन यो टुप्पा तालको दृश्य एकदमै सौन्दर्य रहेको मैले पटक पटक पनि भनिरहेको छु। तपाईँ यहाँ पन्छीहरू अहिले हामी आएका कारण उनीहरू उडिरहेका छन्, तर हामी क्यामेरा जब गइरहेको हुँदा पन्छीहरू भाग्न खोजेका हुन्। यद्यपि हामी तपाईँ आरामसम्म आवाज नगरेर शान्त वातावरण भएर आउने हो भने हामी यिनी पन्छीहरू यहाँ तलाउमा चलिरहेका हामी देख्न सक्नेछौँ। दर्शकवृन्द, धन्यवाद र एक खबर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र हाम्रो यो वनदेवी सामुदायिक वन उपभोक्ता समूहभित्र रहेको यो टुप्पा तालको प्रचार प्रसार पनि धेरै गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो सम्पूर्ण देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रा नेपालमा रहेका दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई सुन्दर सुदूरपश्चिमभित्र रहेको यो टुप्पा ताल, जो कि एउटा कृष्णपुर नगरपालिका वनदेवी सामुदायिक वनभित्र रहेको टुप्पा तालभित्र रहेको तलाउमा आउनुहोस्, मजा लिनुहोस्। नमस्कार।